CVI or cortical visual impairment भनेको चाहिँ हाम्रो ब्रेन अथवा मस्तिष्कमा हुने कुनै पनि समस्याले गर्दा हुने दृष्टिमा आउने समस्यालाई चाहिँ CVI भनेर बुझिन्छ। CVI को रिस्क फ्याक्टर अथवा कारणहरू धेरै छन् हैन। त्यसमा चाहिँ सबभन्दा कमनली देखिने भनेको चाहिँ डेलिभरीमा केही समस्या भयो हैन, डेलिभरी एकदमै लामो भयो अनि त्यसको कारणले गर्दाखेरि बच्चा जन्मिने पछि जुन नर्मली रुनुपर्छ हैन, त्यो नरुँदाखेरि अथवा भर्खर जन्मेको नवजात शिशुहरूलाई कुनै न कुनैको इन्फेक्सन हैन, शरीरमा होस् या मस्तिष्कमा होस् या मस्तिष्क वरिपरिको झिल्लीमा होस्, त्यसमा कुनै इन्फेक्सन भयो या कोही बच्चा टाइमभन्दा एकदमै चाँडो जन्मिनु भएको छ हैन, त्यस्तो अवस्थामा हामीले जब आइसियुमा राख्नुपर्छ। सो यो चाहिँ एकदमै कमन कारण हो CVI हुनुको लागि। अरू कारणमा चाहिँ अब भर्खर बच्चा जन्मिँदाखेरि 1 महिना 2 महिना यस्तै उमेरमा ब्लड सुगर हैन, सुगरको मात्रा कुनै पनि कारणले गर्दा एकदमै कम हुनु, त्यसले गर्दाखेरि पनि CVI हुने चान्स हुन्छ। अर्को छाहारे रोग हैन, छाहारे रोग नियन्त्रण नहुँदा अथवा उपचार गर्दा गर्दै पनि छारे रोग भइराख्यो भने चाहिँ त्यसले हाम्रो मस्तिष्कमा असर गर्छ अनि त्यो असरले गर्दाखेरि चाहिँ CVI हुने सम्भावना बेसी हुन्छ। अनि कहिलेकाहीँ चाहिँ टाउकोमा एकदमै नराम्रो चोट लागेको छ भने पनि त्यसको कारणले गर्दाखेरि पनि CVI हुने डर हुन्छ। सो धेरै जस्तो मेजोरिटी अफ केसमा चाहिँ हाम्रो CVI का बच्चाहरू चाहिँ पिडियाट्रिसियनहरूले नै रेफर गर्नुहुन्छ हैन, जसको चाहिँ यस अघि मेन्सन गरेको रिस्क फ्याक्टर्सहरू जस्तो बर्थ एस्फिक्सिया हैन, बच्चाहरू जन्मिने टाइममा नरुँदाखेरि या प्रिटर्म डेलिभरी अथवा भर्खर जन्मेको बच्चाहरूमा इन्फेक्सन, मेनिन्जाइटिस यस्तो कम्प्लिकेसन्सहरू भएको छ भने चाहिँ पिडियाट्रिसियनहरू उहाँहरू आफैले रेफर गरेर चाहिँ अनि त्यसपछि हामीले डायग्नोज गर्छौँ मेजोरिटी अफ केसमा। तर कहिलेकाहीँ अनडायग्नोस्ड केसेसहरू पनि हाम्रोमा आइराख्नु भएको हुन्छ। CVI को इन्सिडेन्स नेपालमा बढ्नुको कारणमा चाहिँ अहिले हाम्रो पिडियाट्रिक केयर हुन्छ नि, बच्चाहरूको केयर एकदम एडभान्स्ड भएको छ हैन। त्यही कारणले गर्दा अहिले नेपालको infant mortality rate, neonatal mortality rate पहिलाभन्दा घटेको छ हैन। सो त्यस्तो हुँदाखेरि हाम्रो बिरामी एकदम बिरामीभन्दा बिरामी बच्चाहरू चाहिँ सर्भाइभ गर्नु भइरहेको छ, तर त्यो सर्भाइभ त गर्नुहुन्छ, तर त्यसको कारणले गर्दा केही हदसम्म दिमागमा असर हुँदाखेरि चाहिँ CVI चाहिँ हुने गर्छ। अनि त्यही भएर हाम्रो CVI को इन्सिडेन्स चाहिँ बढ्दो क्रममा छ। यो चाहिँ धेरै जस्तो मेजोरिटी अफ the केसमा चाहिँ अभिभावक आफैले भन्नुहुन्छ कि जस्तो बच्चाले आँखामा आँखा जुदाउँदैन हैन, अनि बच्चाले अरू सबै काम गर्न सके पनि पढ्दाखेरि गाह्रो हुने, क्लासरुममा फोकस गर्न गाह्रो हुने हैन, अनि अग्लो होचो छुट्याउनको लागि अलिकति गाह्रो हुने, यस्तै कम्प्लेन लिएर आउनुहुन्छ अभिभावकहरू चाहिँ। CVI at risk बच्चाहरू चाहिँ उहाँ हामीकोमा आउनु भएपछि चाहिँ पहिला त अब हामीले सम्पूर्ण आँखाको जाँच हैन, starting from vision and refraction अनि आँखाको पुरै जाँच हामीले गर्छौँ। अनि यदि उहाँहरूमा आँखाकै समस्या छ भने त फर्स्टमा त्यसको पनि उपचार गर्नु पर्यो। जस्तो कोही बच्चाहरूको आँखा बाङ्गो हुने, दृष्टिदोष हुने, अब त्यस्तो हिसाबमा चाहिँ हामीले उहाँहरूलाई चस्मा दिने हैन, अब बाङ्गो आँखा छ भने त्यही हिसाबले त्यसको उपचार गर्ने गर्छौँ। तर त्यो सँगसँगै हामीले CVI रहेछ भने CVI को ग्रेडिङ हिसाबले कति CVI severe छ त्यही हिसाबले उहाँलाई भिजन थेरापी प्रेसक्राइब गर्छौँ। अहिले चाहिँ हाम्रो तिलगङ्गामा चाहिँ कर्टिकल भिजुअल इम्पेयरमेन्टको लागि एउटा dedicated department, dedicated vision rehabilitation department सुरु भएको छ। मेरो सन्देश अथवा रिक्वेस्ट चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो भर्खर जन्मेको बच्चाहरू नरुँदाखेरि हैन, नरुने त्यस्तो हिस्ट्री छ भने या टाइमभन्दा अगाडि जन्मिनु भएको छ या बच्चाहरूको विकास हैन, शारीरिक अथवा मानसिक विकास टाइमसँगै भएको छैन या बच्चाहरूलाई छारे रोग छ भने चाहिँ त्यस्तो तपाईहरुको हिस्ट्री छ भने चाहिँ आँखामा समस्या तपाईहरुलाई अनुभव होस् नहोस् एकचोटि आँखा परीक्षण चाहिँ बच्चाको गर्नुहोस्, ताकि हामीले एक त आँखामै समस्या छ कि छैन त्यो पनि थाहा पाउन सक्छौँ। त्यो सँगसँगै CVI cortical visual impairment दिमागले गर्दाखेरि आँखामा केही असर परेको छ कि छैन त्यो पनि हामीले टाइममै थाहा पाउन सक्यो भने तपाईँहरूको बच्चाको भिजन इन्टरभेन्सन, भिजन रिहेबिलिटेसनमा हामीले केही हदसम्म तपाईँहरूलाई हेल्प गर्न सक्यौँ भने बच्चाको भविष्य उज्यालो हुन्छ भन्ने मेरो ठुलो आशा छ। धन्यवाद।